क्रममा असीको यो मेयर दीर्घायु श्रेष्ठ आमालाई ऊर्जा हस्तान्तरण गर्नुभएको छ। र चाहिँ अब आमाको रगतको कुराहरू, रगतको परीक्षणका कुराहरू, दिसा पिसाब जाँचका कुराहरू, त्यसै गरी आसन ग्रहणको लागि टोखा कुमार लामिछाने सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष श्री घनश्याम खड्काज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी लीला देवी प्राथमिक स्वास्थ्य केन्द्र व्यवस्थापन समितिका प्रकार महानुभावहरू, सुरक्षाकर्मी साथीहरू लगायत।
दीर्घायु स्वास्थ्य परीक्षण कार्यक्रमको यस आर्थिक वर्षको हाम्रो वार्षिक नीति तथा कार्यक्रम र बजेट व्यवस्थापकीय त्रुटि केही कमी कमजोरीहरू हुन सक्छन्। हामीले।
टोखा नगरपालिकाले सामाजिक जीवनसँग गाँसिएको स्वास्थ्य र शिक्षालाई पनि त्यत्तिकै प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ। आज घोषणा गर्यो भने त्यसले विकसित रूप लिँदै भोलि हरेक टोखा नगरवासीले टोखाको विभिन्न स्वास्थ्य निकायबाट निःशुल्क रूपमा स्वास्थ्य परीक्षण गर्न अवसर प्राप्त हुनेछ भन्ने सन्दर्भ जोडेर यो कार्यक्रमको लन्च हामीले 2078-79बाट सुरुवात गऱ्यौँ। पुनः दोस्रो पटकमा हामी आइसकेपछि यसलाई दायरा बढाएर 60 वर्षभन्दा माथिका नागरिकलाई जो उहाँहरूको सुस्वास्थ्य र दीर्घायु सधैँभरि रहिरहोस्, उहाँको शरीरभित्र टोखा नगरपालिकाले घोषणा गरेको जुन स्वास्थ्य परीक्षणको डायग्नोसिस गरिसकेपछि रोग पत्ता लागोस् र चाँडोभन्दा चाँडो रोग यदि रहेछ भने त्यसको निरूपण गर्ने अभियानमा उहाँहरू लाग्न यसले प्राथमिकता दियोस्, महत्त्व दियोस् भन्ने सन्दर्भ जोडेर यो कार्यक्रम हामीले गरेका हौँ।